सबैलाई गुड लगानीमा। हिजो राष्ट्र बैंकले एउटा सर्कुलर जारी गरेको रहेछ बैंक तथा वित्तीय संस्थाहरूको लागि, जसमा चाहिँ यो शेयरधितो कर्जामा 25 करोडको जुन क्याप छ त्यो क्यापलाई चाहिँ हटाइएको रहेछ र यसकै कारणले गर्दा अब सेयर बजार बढ्न सक्छ भन्ने धेरै एनालाइसिसहरू मैले सामाजिक सञ्जालमा भेट्टाएँ। अब वास्तवमै त्यस्तै हो कि यसमा अरू के के प्रावधानहरू छ यो एकचोटि हेरौँ। यो परिपत्र नम्बर 6 जुन बैंक तथा वित्तीय संस्थाहरूको लागि निर्देशिका आएको छ, यसको पहिलो बुँदामा अघि नै भने जस्तै गरी यो शेयरधितो कर्जामा व्यक्तिगत एकल ग्राहकको लागि जुन 25 करोडको क्याप थियो त्यसलाई चाहिँ हटाइएको छ भनेर लेखिएको छ। संशोधन भएर अब हटाइएको छ भनेर लेखिएको छ। यसको अर्थ चाहिँ अब व्यक्तिगत ऋण लिँदाखेरि पनि 25 करोडभन्दा धेरै शेयरधितो कर्जा लिन पाइयो। यसको कारणले गर्दा ठुला लगानीकर्ताहरूले ठुलो ऋण लिएर सेयर बजारमा लगानी गर्दाखेरि सेयर बजार बढ्न सक्छ, यसले डिमान्ड बढाउँछ भन्ने एनालाइसिस रह्यो। तर यही मात्र बुँदा छैन, यहाँ मेनली तिनवटा संशोधन छ। दोस्रो संशोधनले के गरेछ भन्दा यो बैंक तथा वित्तीय संस्थाहरूले जुन लिस्टेड सेयरहरू सेयर बजार नेप्सेमा लिस्टेड सेयरहरू किनेको चाहिँ पहिला चाहिँ एक वर्षसम्म मिनिमम एक वर्ष होल्ड गर्नै पर्छ भन्ने नियम थियो भने अहिले चाहिँ 6 महिनासम्म मात्र होल्ड गरे पुग्छ भन्ने नियम आयो। यसको कारणले गर्दा यो मार्केटमा यसले सप्लाई बढाउन सक्छ र यसले गर्दा मार्केट घट्न पनि सक्छ है। अनि अर्को तेस्रो संशोधन हेर्ने हो भने तेस्रो संशोधनमा के छ भन्दाखेरि खरिद गरेको एक वर्ष व्यतीत भएका लगानी मध्येबाट एक आर्थिक वर्षमा प्राथमिक पुँजीको 20% रकमसम्मको लगानी मात्र बिक्री गर्न सक्नेछ भनेर पहिलाको प्रावधानमा चाहिँ यदि बैंक तथा वित्तीय संस्थाले आफूले खरिद गरेको सेयरहरू बेच्न चाहेमा एक आर्थिक वर्षभित्रमा 20% त्यो प्राथमिक पुँजी भन्नाले कोर क्यापिटलको 20% भन्दा धेरै सेयर बेच्न नपाउने प्रावधान थियो भने अब चाहिँ यो हटाइएको छ भन्नुको मतलब चाहिँ उसले सबै पोर्टफोलियो नै खाली गर्न सक्छ। बैंक तथा वित्तीय संस्थाले सबै सेयरहरू बेचिदिन सक्छ, 20% को क्याप पनि हट्यो है। भन्दाखेरि यसले पनि मार्केटमा सप्लाई बढाउन सक्छ। त्यही भएर यो जुन सामाजिक सञ्जालतिर जुन आइरहेछ अब चाहिँ मार्केट बढ्छ, अब बुम हुन्छ भन्ने खालको जुन हामीले एनालाइसिस देख्यौँ, यो एनालाइसिस चाहिँ पहिलो पोइन्ट पहिलो बुँदालाई हेर्ने हो भने ठिकै लाग्छ, तर दोस्रो र तेस्रो बुँदाले चाहिँ मार्केटमा सप्लाई बढाउँछ भन्ने खालको सिग्नल देखिएको छ। अब हेरौँ के हुन्छ, यो त मार्केट is king, मार्केटले नै बताउला। अब यो नोटिसलाई, यो न्युजलाई चाहिँ मार्केटले कसरी रेस्पोन्स गर्छ र हामीले कुनै पनि निर्देशिका आउँदाखेरि एउटा मात्र बुँदालाई हेरेर सेयर बजार यस्तो हुन्छ भनेर एनालाइसिस गर्न मिल्दैन, त्यो सबै बुँदाहरूलाई हामीले केलाउनु जरुरी हुन्छ।